चाहिँ सिकेको छैनौँ है। लेख्न चाहिँ अब ठिक ठिकै लेखिरहेछौँ, प्रब्लमेटिक भएन। म यो कुरा चाहिँ बुझाउन खोजेको। सो अब हामीले हेर्ने भनेको चाहिँ अर्को कस्तो हो त भनेर भन्दाखेरि चाहिँ त्यही हो, सिसीको केसेसमा I guess you understood the coherence and cohesion भन्ने कुरा गरिरहेको थियौँ होइन। सो कोहेरेन्समा चाहिँ हामीले हेर्ने भनेको चाहिँ कस्तो हो भने तपाईँहरूले इन्ट्रोडक्सनमा रिफ्रेज र फोकस लेख्नुहुन्छ क्या होइन। कोहेरेन्समा चाहिँ हामीले हेर्ने भनेको यो फोकसको अनुसार बडी पार्टमा तपाईँले लजिकल एक्सप्लेनेसन दिनुभएको छ त भनेर हेर्छ क्या। That's coherence है। जस्तै अब कस्तो भने फोकसमा चाहिँ म जस्तै कहिले कहिले गल्ती हुन्छ भने है, म यो कुराको चाहिँ कज पनि दिन्छु, इफेक्ट पनि दिन्छु, अनि सोल्युसन पनि दिन्छु भनेर भन्छ क्या फोकसमा चाहिँ होइन। कज पनि दिन्छु, इफेक्ट पनि दिन्छु, सोल्युसन पनि दिन्छु भनेर भन्यो। अब यसरी हेर्दाखेरि त पहिला नै त्यो के भन्छ एक्जामिनरले त अब यसले तिनवटा प्याराग्राफ लेख्छ भन्ने त हुन्छ नि त, उसँग त आश भइसकेको हुन्छ नि त होइन। अब यसले तिनवटा प्याराग्राफ लेख्छ भन्ने हुन्छ। अब कसो नि कसै कसै चाहिँ कज लेख्छ, इफेक्ट लेख्छ, सोल्युसन नलेखिकन हिँडिदिन्छ क्या। कि त यो वर्ड सोल्युसन काटिदिनु पर्यो, मलाई आशै देखाउनु भएन होइन, कि त सोल्युसन लेख्छु भनेर भनिसकेपछि लेख्नु पर्यो भन्ने कुरा हो क्या। यो एउटा गल्ती हुन्छ कोहेरेन्समा। अनि के हुन्छ भने अब म कज, इफेक्ट र सोल्युसन लेख्छु भनेर भन्छ, अनि यहाँ चाहिँ एडभान्टेज र डिसएडभान्टेज लेखिदिन्छ कि फेरि त्यो पनि भएन। एउटा कुरा गर्छु भनेर मलाई ट्रेलर एउटा फिल्मको देखाएर फिल्म अर्को त्यो देखाउनु भएन भने that's coherence. I guess you understood what it is. अब एकचोटि कोहिजन भनेर हेरौँ ल। What we look at the cohesion. अब what happens is इन्ट्रोडक्सनको केसेसमा we have intro, अनि त्यसपछि बडी हुन्छ B1, म फोर प्याराग्राफ एसेको कुरा गर्छु, अनि कन्क्लुजनतिर जान्छ। अब कोहेरेन्स भनेको चाहिँ यो इन्ट्रोको अनुसार बडी छ कि छैन भनेर हेर्ने हो, त्यो बुझिहाल्यो। यो बडी पार्टको भित्र पनि कस्तो हुन्छ? Hello, can you hear me? होइन, ऊ गएछ। ओके, धेरै लामो कुरा नगरौँ यसमा चाहिँ। सो फर इन्स्टेन्स अब कसरी गर्यो त भनेर भन्दाखेरि एकजना मान्छेले ल है इन्ट्रोडक्सनमा म एडभान्टेज लेख्छु अनि डिसएडभान्टेज लेख्छु अनि कन्क्लुजन लेख्छु भनेर भयो। We are talking about coherence and कोहिजनको कुरा गरिरहेको छौँ है। अब एडभान्टेज लेख्छु भनेर एउटा प्याराग्राफमा लेख्छ क्या। अब हामीलाई एकदमै रिस उठ्ने कुरा चाहिँ यो चाहिँ यो चेकरहरूलाई चाहिँ एडभान्टेजको यो फर्स्टमा यो बडी प्याराग्राफ वानको कुरा छ, उसले लेख्छ सेन्टेन्स वान लेख्छ, सेन्टेन्स टू लेख्छ, सेन्टेन्स थ्री लेख्छ होइन, सेन्टेन्स फोर हुन्छ, सेन्टेन्स फाइभ हुन्छ, अनि सेन्टेन्स सिक्स हुन्छ, लेख्छ होला उसले सेन्टेन्स सेभेन एटवटा सेन्टेन्सहरू लेख्छ होला सपोज। यसरी उनीहरूले सेन्टेन्स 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 लेखिरहेको हुन्छ, ठिक छ। There are certain sentences in a paragraph मान्यो उसले केही कुराकोमा गरेर हो। I'll give you a classic example. Fine. Sentence 1 स्टुडेन्टले या क्यान्डिडेटले के भन्छ भने महाभारत भनेको कौरव र पाण्डवको कथा हो भनेर भन्छ। फाइन। सेन्टेन्स 2 कौरव र पाण्डवहरू दाजुभाइ थिए भनेर भन्छ। सेन्टेन्स 3 कौरवहरूले पाण्डवहरूलाई खासै मन पराउँदैन थिए भनेर भन्छ। सेन्टेन्स 4 राम 14 वर्षको लागि वनवास गयो भन्छ के। सेन्टेन्स 5 रामले सीतासँग बिहा गर्यो। सेन्टेन्स 6 कौरवहरूले पाण्डवहरूसँग लडाइँ गरे। सेन्टेन्स 7 र जिते भनेर भन्छ के। What is the problem in this? Manika.
त्यसमा चाहिँ राम र सीताको कुरा
एक्ज्याक्टली.
के हुन्छ भने म त महाभारतको कुरा गर्दै थिएँ नि त, होइन? यो सेन्टेन्स 4 र सेन्टेन्स 5 मा रामायणको कुरा बिचमा टप्कियो कि कहाँबाट टप्कियो भन्ने हुन्छ क्या हामीलाई चाहिँ। That is a very big problem for us हो क्या। जस्तै कस्तो हुन्छ भने I guess when you write, अब सरस्वती मनिकाहरू तपाईँहरू लेख्दै गर्दाखेरि चाहिँ अँ है यो पनि लेख्नुपर्ने, अँ है यो कुरा पनि लेख्नुपर्ने भन्ने हुन्छ नि कहिलेकाहीँ लेख्दा लेख्दै। त्यो कस्तो हुन्छ भने त्यो सोचिन्न कि अगाडि अगाडि लेख्नु, त्यो लेख्दा लेख्दै सोची पनि रहेको हुन्छ कि त्यो एउटै एकैचोटि प्रोसेस भइरहेको हुन्छ कि। त्यस्तो गर्दाखेरि चाहिँ हुने हो कि यो रामको कुराहरू चाहिँ बिचमा ट्याक्क लाएर आउने हो क्या त्यो। त्यस्तो भयो भने चाहिँ you are telling me some kind of story and then the story deviates at another place हो क्या। This happens in speaking as well है। स्पिकिङमा पनि कोहेरेन्स एन्ड कोहिजन भन्ने हुन्छ क्या। There is चारवटा पार्ट हुन्छ। So that's why I'm very concentrating this particular thing in writing as well. So स्पिकिङको केसेसहरूमा चारवटा assessments is they see your pronunciation and fluency, they see your task response, क्वेसनको answer गरे कि गरेन, and the third main component is CC, coherence and cohesion, and लास्टमा आएर ग्रामर हेर्ने हो कि उनीहरूले। स्पिकिङमा पनि सिसी हेर्छ क्या, प्रोनाउन्सिएसन र फ्लुएन्सी सँगसँगै सिसी हेर्छ क्या। अब कस्तो हुन्छ भने एउटा कुरा गरिरहेको थियो अनि डाइरेक्ट डाइभर्ट भएर अर्को ठाउँमा गएर कुरा गऱ्यो भने चाहिँ now there is a big problem in it हो क्या। The readers or whoever is reading that particular thing could not understand that. म स्पिकिङको केसेसमा भन्छु ल। Saraswati, turn on your mic. म स्पिकिङको कोहेरेन्स एन्ड कोहिजन बिग्रेको एउटा केस भन्छु क्या। तिम्रो ग्रुपमा कोही न कोही साथी होला क्या, I don't know, कोही न कोही साथी होला, नत्र भए तिमी नै हौ। हेर सरस्वती त्यो ग्रुपमा चाहिँ होइन, कस्तो हुन्छ भने नेपाली प्रष्ट बोल्छौँ है हामी, we are good, त्यो मदर ल्याङ्ग्वेज भइसकेपछि त नेपाली बुझ्छौँ। तर सधैँ के हुन्छ भने तिम्रो ग्रुपमा आइज त तँलाई म एउटा कुरा भन्छु आइज त भनेर भन्छ क्या। सुइलाएर आउँछ, त्यसले भन्छ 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 भन्छ, त्यो कुराको छेउ पनि हुँदैन टुप्पो पनि हुँदैन क्या। That is a big problem in coherence and cohesion हो क्या। सो कस्तो हुन्छ भने, हुन्छ त्यस्तो सरस्वती कि तिमी नै हो?
हुन्छ।
समटाइम्स what happens is आइज म तँलाई जोक भन्छु भनेर भन्छ, कसै कसैले त्यो भन्ने तरिका नमिलेको कारणले चाहिँ कस्तो हुन्छ नि, त्यो जोकमा हाँसै उठ्दैन क्या। Stand-up comedians have the best coherence and cohesions. Stand-up कमेडियनहरूको coherence and cohesion यस्तो खतरा मिलेको हुन्छ कि उनीहरूसँग उनीहरूको कुरा एक घन्टा सुनौँ भने पनि सुनिराख्न सक्छ क्या। कसै कसैको कुरा हुन्छ नि 5 मिनट सुन्यो भने वाक्क लाग्ने हुन्छ नि। टिचिङमा पनि हुन्छ I guess, कसै कसैले पढाएको कुरा क्या ट्याक्क बुझिन्छ, कसैले पढाएको कुरा खै के हो के हो बुझ्यो अँ भन्ने मात्र हुन्छ क्या खासमा चाहिँ। So that is a problem. It's not the problem of pronunciation and fluency, it's a problem of coherence and cohesion. जस्तै I'll give you a classic that tell me about your father भनेर भन्ने रे। Oh, my father is a great person, he's a philanthropist, he works here, he works there भनेर भन्ने, त्यो जे पाइ त्यो जे पाइ त्यो he is गरेर गर्ने, लास्टमा आएर अनि his name is Rambahadur Thapa भनेर भन्यो भने चाहिँ now that's a bad coherence हो क्या। किनभने he or she should have introduced her father's name at first, त्यसपछि अनि कुरा गर्दै जाने हो क्या। त्यो what do you mean by coherence, cohesion is त भनेर भन्दा भन्नुपर्ने कुराहरू चाहिँ अगाडि पछाडि भयो भने पनि ल्याङ हुन्छ क्या। It's not good सेन्टेन्सको कुरामा चाहिँ। नाउ म रेशमीलाई सोध्छु, फाइन रेशमी, रेशमी ड्युटीमा बसिरहेको छ, ल ठिक छ त्यसै भए। यो काम गर्नको लागि चाहिँ what we do is so make sure that तिमीहरूले चाहिँ के भन्छ त्यो सिरियल्ली गर्नको लागि चाहिँ we use lexical linking words भन्छ क्या हामीले चाहिँ। कोहेरेन्स एन्ड कोहिजन मिलाउनको लागि चाहिँ there are two things that we do over here. One is called transitional words, हैन, अर्को भनेको चाहिँ we use linking words. यो युज गर्नै पर्छ है, आइएल्समा त स्पेसिफिकली गन्छ नै। What do these words do त भन्ने कुरा चाहिँ फाइन। ट्रान्जिसनल वर्ड्स भनेको चाहिँ के हो नि, एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा हाम फाल्दाखेरि मैले युज गर्ने वर्ड्सहरू। On one hand, on other hand भनेर भन्दाखेरि या फर्स्टली, सेकेन्डली भनेर यो चाहिँ के भन्नुपर्छ त भन्दा नि, म एउटा टपिकबाट अर्को टपिकमा हाम फाल्दैछु है। जस्तै talking about the advantages, talking about the disadvantages होला। यो रिडरलाई भन्नै पर्छ आइएल्समा चाहिँ। If you see a lot of samples, they will see that, just to make sure that readers are not confused. एउटा सो ट्रान्जिसनल वर्ड्स भनेको कस्तो नि, एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा ट्रान्जिसन गर्दाखेरि चाहिँ हुन्छ। Go and research for transitional words. Linking words भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटा प्याराग्राफ भित्रको सेन्टेन्सबाट सेन्टेन्स हाम फाल्दाखेरि चाहिँ चाहिन्छ क्या। जस्तै I'll give you an example. Nepal is a beautiful country भनेर भनेर मैले सपोज हो, मैले फुल स्टप दिएँ, अब हाउएभर लाएँ अरे, अब के हुन्छ सरस्वती यसको? Nepal is a beautiful country लाएँ अनि हाउएभर लाएँ अरे। मनिका ल तिमी भन त यसको सेन्टेन्स के होला त?
अब ठ्याक्कै Nepal is a beautiful country. However, it has many issues.
Okay, it has many issues, हैन, यसरी भयो। अब मनिकाले किन यो हाउएभर लगाएको हो त भनेर भन्दाखेरि चाहिँ मनिकाले it has very many issues भनेर भन्नको लागि चाहिँ उसले यो अगाडिको सेन्टेन्स कन्सिडर गरे हो क्या, हो कि होइन मनिका?
Yes, sir.
होइन, यो सेन्टेन्ससँग अब आउने सेन्टेन्स त मिलाउनु पर्यो नि त, किनभने यो सेन्टेन्स र यो सेन्टेन्स लिङ्क गर्ने बाटो चाहिँ के हो, हाउएभर हो क्या खासमा चाहिँ। अब तिमीहरूले if in case linking words लाग्छौ भने चाहिँ अब यहाँ चाहिँ तिमीहरूले जस्तो अघि नै रामको कुरा आएको थियो नि, if you use these things and you know how to use things, रामको कुरा आउँदैन क्या त्यहाँ। किनभने you would, when you write a sentence, अर्को सेन्टेन्स लेख्दाखेरि तिमीले लिङ्किङ वर्ड्स अगाडि राख्यो भने चाहिँ तिमीले सोच्नुपर्छ कि किन लिङ्क त हुनु पऱ्यो नि त, यो सेन्टेन्सबाट सेन्टेन्स, अर्को सेन्टेन्सबाट अर्को सेन्टेन्स लिङ्क त हुनु पऱ्यो नि त। पहिला पहिला हामीले के गर्थ्यौँ भने if in case एसे लेख्दाखेरि यो सट्ट लाएर सेन्टेन्स लेख्ने हो, अर्को ड्याङ्ग सेन्टेन्स दिने हो। यो ड्याङ्ग सेन्टेन्स दिँदाखेरि के हुन्छ त भन्दाखेरि यो सेन्टेन्स लेखेर यो सेन्टेन्स गर्दाखेरि सोच्दैन कि यसको र यसको बिचमा लिङ्क छ त भनेर सोच्दैन क्या। It's a very bad writing. We use this in speaking as well. जस्तै is one linking word. त्यही भएर as a result is another linking word. त्यसै गरी then after, अझ भन्नुपर्दा in addition. We use this in a normal speaking language भने we should be using it in while writing as well. So that is the cohesion. Coherence, paragraph ko organization. Cohesion is your sentence ra sentence bichko organization. So my suggestion is go through, तपाईहरुले के गर्न मिल्छ भने स्विट जाने, linking words used in task 2 भनेर भन्यो भने you'll find a lot of things. अब उसले पनि दिन्छ लिस्ट स्टार्ट गर्नलाई फर्स्टली सेकेन्डली गर्दाखेरि हुन्छ, सिक्वेन्सिङ गर्दाखेरि फर्दर मोर गर्दाखेरि हुन्छ हैन, आर्गुमेन्ट स्ट्रक्चर गर्नको लागि फर एक्जाम्पल For example, cause and effect गर्दाखेरि कन्सिक्वेन्टली, मेरो सजेसन चाहिँ एभ्री सेन्टेन्सको पछि एउटा न एउटा लिङ्किङ वर्ड गर्नु, you'll write really good. And there is a logic for it as well. And make sure you know the meaning of the linking words. That is something that you require to understand. Final tip, we'll also talk about writing को कुराहरू भोलि चाहिँ हैन। अहिलेसम्म हामी टिआर र सीसी को मात्र कुरा गर्नुपर्दा सीसी को केसेसहरूमा चाहिँ मेरो कुरा चाहिँ एउटा है गर्दाखेरि चाहिँ you need to have a framework before you write. That's the must. धेरैजना मान्छेहरूले चाहिँ के गर्छन् त भने भन्दा लेख्दै जाउँ हेर्दै जाउँ कसरी यसै हुन्छ भन्ने हुन्छ क्या। हेर्दै जाउँ, यो चाहिँ कस्तो हो नि, इँटा छाप्दै जाउँ घर बनाउँदै जाउँ न त भन्ने हुन्छ कि, नक्सा सक्सा नबनाउँ इँटा हाल्दै जाउँ घर कस्तो हुन्छ, अभियसली टेढो बन्छ क्या त्यो घर। So my suggestion is make sure that you are have a framework. जस्तै म अघि नैको एउटा क्वेसन लिन्छु, सपोज म रेशमीको भन्दा नि मनिकाले गरेको ठिक लाग्थ्यो मलाई, जस्तै मनिकाको एउटा क्वेसन लिउँ हैन। अब के भनेछ त भन्दाखेरि यसमा मनिकाले some people think that physical strength is more important for success while others think that mental strength is more important भनेर भनेको छ। ल अब मैले फर्स्टमा अलिअलि डिभाइस गर्नु पर्यो कि मैले के गर्ने त भन्ने कुराहरूमा चाहिँ हैन। जस्तै मैले कसरी सोचेँ भने फिजिकल स्ट्रेन्थ भनेको अब फुटबलमा त फिजिकल स्ट्रेन्थै चाहियो, पहिला सोच्नु पर्यो कि बडीमा के लेख्ने भनेर सोच्नु पर्यो क्या। फुटबलमा त फिजिकल स्ट्रेन्थ नै चाहियो किनभने एकदमै गाह्रो कमजोर भयो, म आफ्नो है यो it could be very different, सरस्वतीको लागि डिफरेन्ट, मनिकाको लागि डिफरेन्ट होला, तर मैले फर्स्ट फुटबल जस्तो गेमहरूमा त फिजिकल स्ट्रेन्थ नै चाहियो किनभने if in case यसमा चाहिँ कमजोर, नेपालीमा बनाए नि हुन्छ है, कमजोर भयो भने त you can not compete with एकदमै ठुलो खालको प्लेयर्स, ह्युज प्लेयर्सहरूसँग त कम्पिट गर्न त गाह्रो पर्छ हैन, गाह्रो पर्छ। जस्तै नेपालीहरूले चाहिँ अब नेपाली फुटबल प्लेयरहरूले चाहिँ युरोपियन फुटबल प्लेयरहरूसँग कम्पिट गर्दाखेरि चाहिँ उनीहरूले धेरै प्रब्लमहरू फेस गर्छ। सो फिजिकल स्ट्रेन्थ पनि इम्पोर्टेन्ट हो भन्ने भयो। सो यो फर्स्ट प्याराग्राफमा म यो कुरा लेख्छु भनेर सोच्नु। सेकेन्ड प्याराग्राफमा चाहिँ म मेन्टलको पनि अलिअलि कुरा गर्छु। मेन्टल कुराहरूमा चाहिँ जस्तै चेसमा अब एकदम जिम गरेको मान्छे छ हैन, मस्कुलर छ फर इन्स्टेन्स, यसरी भन्छु म चाहिँ, एक्सप्लेनेसन गर्न जान्नु पर्यो क्या। मस्कुलर मान्छे छ, अब मसल ससल त छ, अब चेस खेल्न जान्छु भनेर चाहिँ त्यति बेला अब जतिसुकै मस्कुलर मान्छेले त चेस त खेल्न सक्दैन। सो चेस खेल्नलाई त उसको दिमाग हुनु पर्यो, there is a brain requirement हुनु पर्यो। सो यसरी इक्जाम्पल दिएर चाहिँ म मेन्टलको कुरा पनि चाहिन्छ भनेर भन्छु भनेर भन्यो भने अब यति कुरा गरिसकिसकेपछि चाहिँ now you start writing हो क्या, बल्ल रिफ्रेज गर्न थाल्ने हो क्या, पहिला सोच्ने हो क्या यो यो कुरा भन्छु भनेर। अब के भन्छु भने अब जब म रिफ्रेज गर्छु मलाई अब के थाहा हुन्छ भने मान्छेहरू डिबेट गर्छन् गेम खेल्दाखेरि फिजिकल स्ट्रेन्थ चाहिन्छ कि मेन्टल स्ट्रेन्थ चाहिन्छ भनेर भन्छु होला कि फर्स्टमा। People debate whether we would require physical strength or mental skills while playing any kind of game. अब म के भन्छु, it depends on the type of game you are playing, whether you are playing football or you are playing a chess भनेर भने। अब मलाई थाहा छ कि म के लेख्छु भनेर क्या। Now I can write anything. So फर्स्टमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने फर्स्टमा बडी पार्ट चाहिँ के गर्ने त भन्ने कुरा लेख्दाखेरि बेटर हो। Fine, so that's one tip for you. म चाहिँ जब लेख्छु, when I write, suppose तपाईँहरू अब I believe you should be typing नै भन्छु है म चाहिँ। जस्तै What I can do is, if I go, म त टाइप गर्दाखेरि I use IELTS online test नै, होइन? आजको काम हो तपाईँहरूलाई आइएल्ट्स अनलाइन टेस्ट जाने अनि के गर्ने, राइटिङ टेस्ट गर्ने। अहिले ल फेब्रुअरीको कुनै एउटा, फेब्रुअरीको ठिक छ, फेब्रुअरीको नै मैले राइटिङको टेक टेस्ट गरेँ। सपोज म टास्क 2 मात्र गर्छु र मलाई 40 मिनट्स मात्र चाहिन्थ्यो। ल ठिक छ, म 40 मिनट्समा लेख्छु। अझ 30 मिनट्समै लेख्ने अझ बेटर, किनभने 30 मिनट्स टास्क वानलाई चाहिने हुन्छ। 30 मिनट्समा लेख्छु, म स्टार्ट now गर्छु। त्यसपछि the use of social media is replacing face-to-face interaction among many. So do you think advantages out of ways disadvantages? अब म फर्स्टमा के गर्छु, थाहै रिफ्रेज गर्न गइदिनँ क्या। सो एडभान्टेजमा चाहिँ face to face interaction among many people, advantage चाहिँ कस्तो हो भने, एडभान्टेज चाहिँ टाढा भए पनि होइन, even people are far, we can connect, we can connect. Video कलले त झन् एक्सप्रेसन, फेसियल एक्सप्रेसन सुद्धा पनि देखिन्छ, एक्सप्रेसन देखिन्छ। We can know what people are expressing, होइन, पिपल are expressing. अनि because of this far away भएको रिलेटिभहरू पनि, अब यो टेन्सन नलिने क्या, स्पेलिङ इरर भयो भनेर टेन्सन नलिने कि। फर्स्ट 5 मिनट चाहिँ फार अवे भएको रिलेटिभहरू पनि नजिक भएको देखिन्छ, नजिक भयो जस्तो लाग्छ। फर इन्स्टेन्स ब्रदर चाहिँ युएसमा छ, my parents could talk very easily, could talk very easily, होइन? सो फर्स्ट प्याराग्राफ यस्तो भन्नु पर्ला। डिसएडभान्टेजेसको केसेसमा चाहिँ इन्ट्रोभर्ट हुन्छ मान्छेहरू, होइन? सोसियल नेटवर्किङ साइट्समा चाहिँ नेटवर्किङमा एकदमै एक्सट्रोभर्ट देखिन्छन्, तर एक्चुअल मिटिङ गर्दाखेरि चाहिँ इन्ट्रोभर्ट हुन्छन्, इन्ट्रोभर्ट हुन्छन्। अनि सोसियल स्किल्सहरू पनि, प्लस सोसियल स्किल्सहरू पनि डेभलप हुँदैन भनेर यसरी लेख्ने हो क्या पहिला। I do this. So मलाई यति गर्दाखेरि त 5500 वर्ड्स त म लेख्छु कि 5 मिनटमा प्रब्लमेटिक। अनि बल्ल गएर now I know what to write नि त। अब बल्ल गएर म के गर्छु, माथिपट्टि बल्ल मेनी पिपल बिलिभ that, होइन, face to face interaction, many people, the online services like Facebook and Instagram are replacing face to face interaction. In my opinion, it has both advantages and disadvantages. अनि यसलाई नै राम्रो बनाएर बिस्तारै लेख्दै जान्छ क्या। So it's a better way of doing things. You know what you are writing. If you are giving a paper based test भने चाहिँ म के भन्छु भने पहिला एउटा रफ कपीमा सानो एउटा चिट बनाएर लेख्ने हो क्या, यस्तो यस्तो लेख्नु पर्ला है भनेर। अनि त्यसपछि लेख्दाखेरि बेटर हो। That rough is something like मनिकाको अघिनको के भन्छ पढ्दाखेरिको चिट सिट हो क्या, उसले बनाएको रफ हो क्या। अनि त्यसपछि तिमीहरूले त अब 36,000 तिरेर त एक्जामिनरलाई देखाउने हो नि त। एक्जामिनरलाई देखाउँदाखेरि त तिमीहरूले त त्यो सफ्ट कपी देखाउनु पऱ्यो क्या। So my suggestion is make sure that you are giving a second, third draft to the examiner. मलाई देखाउँदाखेरि जस्तै अघि नै भन्नु नि सरस्वतीले राइटिङ चाहिँ नराम्रो तर सरलाई देखाउनु परेपछि म राइटिङ राम्रो राखेर देखेको हो भनेर भन्यो नि त। हो, तिमीहरू इन्स्टाग्रामको स्टोरी पोस्ट गर्दाखेरि त चारचोटि हेर्छ क्या तिमीहरूले, स्पेलिङ मिलेको छ कि छैन, म राम्ररी देखाएको छु कि छैन, उल्टै पल्टै हेर्छ नि त। Make sure whenever you are giving this essay to another person भने make sure that you read it, make sure that you plan it. किनभने यो तिमीहरूको लागि चिट सिट होइन क्या, यो कसैले अरूले पढ, अझ मैले पढ्नुभन्दा त्यो खैरीले त नेपाली जसरी पढ्छ क्या। He or she tries to take something from your essay. Make sure that it is worth it. ल, ल त्यसो भए मलाई यसो टाकर टुकर एउटा एसे लेखेर पठाउनु त भोलि। We'll talk about lexical resource भोलि। We'll start writing, त्यसलाई कसरी राम्रो बनाउने त भन्ने कुरा। We have talked two parts. टिएमा task achievement गर्दाखेरि तपाईँहरूलाई के के चाहियो भन्ने कुरा गरेँ। CC is the main important part. Make sure that you are writing one प्याराग्राफमा एउटा कुरा। Make sure that you are using linking words to sure कि तपाईँहरूले लेखेको कुराहरू चाहिँ ट्याक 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 मिलिरहेछ भन्ने कुरा चाहिँ। भोलि चाहिँ लिङ्किङ सरी लेक्सिकल रिसोर्समा चाहिँ now we'll talk about vocabs. अब बल्ल त्यो भोक्याबहरू कस्तो छिराउने होइन, पानी परिरहेको छ भन्ने कि पानीबाट आकाशहरू टप्किरहेका छन् भन्ने कि आकाशबाट देउताहरू रोइरहेका छन् भन्ने, अब कसरी भन्ने त्यसलाई होइन। So that's philosophical, more philosophical, and that's almost 25% of the story, but we try to write in that particular way. Lexical resource को बारेमा भोलि कुरा गरौँला, but this is something I guess you can devise. पहिला प्लानिङ गरौँ, at least send me a planning. मलाई चाहिएन होइन, त्यो एसे नै चाहिँदैन भन्ने एसे लेख्न सक्नु भयो भने त एसे लेख्नु, तर मलाई प्लानिङ गर्नु। तर don't send me unplanned essay. Planning नगरेको एसे त चाहिएन मलाई। Make sure that you plan first. पहिला सोच्नु पर्यो क्या लेख्नुभन्दा अगाडि। फिल्मको राइटिङ लेख्नुभन्दा अगाडि राइटरलाई थाहा हुनु पर्यो कि लास्टमा हिरोइन मार्ने कि हिरो मार्ने कि डाकु मार्ने भन्ने कुरा चाहिँ पहिल्यै थाहा हुनु पर्यो क्या। लेख्दै जाउँ जोसुकै मर्छ भनेर नेपाली राइटर जस्तो नहौँ। मलाई नेपाली फिल्महरू चाहिँ त्यस्तो लाग्छ क्या, I guess so. सट्ट लाएर एक्टरहरू ल्याएर छोडिदियो, जेसुकै गर तिमीहरू, स्टोरी थाहा छैन मलाई भने जस्तो हुन्छ क्या। Don't be like that. Make sure that you know what you're writing. मलाई यस्तो कुरा भन्नु छ, यो कुरा चाहिँ मैले भन्न खोजेको हो भन्ने कुरा चाहिँ राख्नु पर्यो। This much for today.
Sir, एउटा क्वेसन।
हजुर, प्लिज।
अघि हजुरले फर्स्टतिर भन्नुभएको थियो कि त्यो क्वेसन डिस्कसन गर्दाखेरि इन्ट्रो पार्टमा चाहिँ अब क्वेसनमा देखेको दिएकोवाला हुन्छ नि, त्यसमा नि हामीले अलिकति एडिसन आफ्नो ओपिनियन पनि राख्न मिल्छ टाइपको कुरा गर्नुभएको थियो नि, मिल्छ?
पाइयो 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 पाइयो। कस्तो भने अब जस्तो तिमीले कस्तो भने फिजिकल स्ट्रेन्थ र मेन्टल स्ट्रेन्थको म एउटा इक्जाम्पल दिन्छु ल। एउटा क्वेसन थियो क्या, गभर्मेन्टले चाहिँ government should spend more on railways rather than roadways, do you agree भनेर थियो क्या। ठिक छ। हामीले कन्डिसनल एसे भन्छ यसलाई चाहिँ होइन, कन्डिसनल चाहिँ राख्नु पायो। अब धेरै जसोले कस्तो हुन्छ नि, अँ हो भन्छ, रेलवेजमा स्पेन्ड गर्नुपर्छ भनेर भन्छ, I agree भनेर भन्छ, अनि रेलवेजको एडभान्टेज लेख्छ, रेलवेजमा लेख्छ, अनि रेलवेजको एडभान्टेज जस्तै अब चिप हुन्छ, धेरैजना मान्छे ट्रान्सफर गर्न पाउँछ भनेर भन्छ। फेरि तलपट्टि चाहिँ जस पल्युसन कम हुन्छ, एक्सिडेन्ट्स कम हुन्छ भनेर लेख्छ। कसो कसैले त होइन रोडवेजमा गर्नुपर्छ भनेर भन्छ होइन, रोडवेजमा चाहिँ अब सबै ठाउँमा एक्सेसेबल हुन्छ, सस्तो पर्छ भनेर भन्छ। कसै कसैले र दुइटै हुन्छ, दुइटै गर्नुपर्छ भनेर पनि भन्छ। रोडवेजमा चाहिँ यो कारणले गर्नुपर्छ, रेलवेज चाहिँ यो कारणले गर्नुपर्छ भनेर भन्छ क्या। कसै कसैले के पनि भन्छ नि, रोडवेज र रेलवेज मात्र होइन एयरवेज पनि राम्रो हुनु पर्यो पनि भन्छ क्या उसले त्यो बढाउनलाई चाहिँ। अनि रोडवेज लेख्छ, रेलवेज लेख्छ, एयरवेजको पनि कुरा लेख्छ क्या होइन, अनि कन्क्लुजनतिर जान्छ। कसै कसैले के भन्छ भने त्यस्तो रेलवेज रोडवेजको कुरा होइन, यो कन्ट्रीको जोग्राफिकल कन्डिसन अनुसारले हुनुपर्छ भने पनि भन्छ के होइन। अब डाँडै काँडा भएको मान्छेहरूले चाहिँ, डाँडै काँडा जस्तो नेपाल जस्तो कन्ट्री डाँडा काँडा भएको मान्छेहरूले चाहिँ कन्ट्रीले चाहिँ रोडवेज बनाऊ, अमेरिका जस्तो सिधा, दुबई जस्तो सिधा भएको मान्छेहरूले रेलवेज बनाऊ भनेर भन्छ। कसै कसैले पैसाको कुरा हो भनेर पनि भन्छ क्या होइन। नेपाल जस्तो गरिब देश चाहिँ जहाँ रेल रोडवेज त गतिलो तरिकाले बनाउन सकेको छैन, त्यस्तै गरी भन्छ है भनेको उनीहरूले, ठाडै भन्छ उनीहरूले, त्यसै प्यासनेटली हो क्या। जब त्यो भएको रोडवेज उसले इक्जाम्पल पनि दिन्छ क्या, काठमाडौँदेखि पोखराको बाटो त बनाउन सकेको छैन भनेर भन्छ कि उसले, सटारिस्टिकली भन्छ क्या, काठमाडौँ पोखराको बाटो त बनाउन सक्ने, रेलवेज के बनाउँछ यिनीहरूले चाहिँ रोडवेज नै कन्सन्ट्रेट गर। धनी कन्ट्रीहरू युएसहरू चाहिँ जहाँ रोडवेजहरू सबै ठिक छ, अब they can upgrade to railways भनेर भन्छ क्या।
They can say, you can say, it's just putting your words हो क्या। त्यो भन्न चाहिँ पाइयो, प्रब्लम भएन है त। ल, आज यति गरौँ।
हस्।
हजुर है, ल ल ल ल, हस् हस्, ल ल, भयो। ल मनिका, आज यति गरौँ। एउटा लेखेर पठाउ न, एउटा नर्मली जस्तो आउँछ त्यस्तै लेखेर आउँ न, सुइँ लाएर मैले भनेको हिसाबबाट।
हुन्छ। सर, अनि त्यो बडीलाई चाहिँ त्यो मेन बडी हुन्छ नि, त्यसलाई कसरी स्टार्ट गर्नु?
हजुर।
सिधै लेखिदिने एडभान्टेज।
सिधै लेख्दा हुन्छ क्या मनिका, मेरो भनाइ यस्तो हो भनेर, अनि म त्यसमा चाहिँ अनि करेक्सन गर्छु क्या, यसरी लेख्दाखेरि चाहिँ हुन्थ्यो कि। लेक्सिस तिमीले हेरेको छैन नि त। लेक्सिस चाहिँ अहिले स्याम्पल नहेर, म स्याम्पल हेरेर चाहिँ भन्दिनँ, तर स्याम्पल चाहिँ हेर्नुपर्छ तिमीहरूले सरल लाएर हेर्दा। अहिले चाहिँ कस्तो हुन्छ भने तिमीहरूले ठाडै स्याम्पल हेऱ्यो भने त उनीहरूकै आइडिया हुन्छ क्या फेरि, होइन, उनीहरूकै आइडिया हुन्छ। तर मेरो विचारमा चाहिँ कस्तो भने तिमीले तिम्रो आइडिया राख्नुपर्ने हुन्छ क्या, किनभने no one can teach you how to express your idea क्या। त्यो चाहिँ होइन क्या। तिमीलाई कस्तो भने तिम्रो आइडिया तिमीलाई राख्न आउनु पर्ने हुन्छ क्या। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ क्या। अनि त्यसपछि जस्तो सुकै टपिक होस् क्या, भन्न प्रब्लम हुँदैन क्या, जे भने नि हुन्छ क्या त्यसपछि चाहिँ। तर तिम्रो आइडियालाई चाहिँ एक्सप्लेन गर्न चाहिँ आउनु पऱ्यो क्या तिमीलाई, मैले भन्न खोजेको यस्तो हो, होइन। त्यो गर्दाखेरि चाहिँ हेर न, टपिकहरू रमाइलो रमाइलो हुन्छ। Write passionately, my suggestion is that write passionately. मलाई यस्तो भन्न मन छ, म त्यही भएर भनेको हो भन्ने हिसाबले होस् क्या। If you write passionately, you speak passionately हो क्या है। ल, आज यति गरौँ ल, thank you.
Sir, एउटा मात्रै।
हजुर हजुर, प्लिज।
सर, एक मिनट, म यहाँ अलिक बिजी भएँ कि। सर, के अरे, त्यो मैले अघि पनि त्यहाँ पठाएको छु कि पठाउन त, त्यो लाइक ओपिनियनै दिएको छैन, एक्जाम्पल्स र डिटेललाई उयो गर भन्छ भने नि, जस्तै अब त्यो फर्स्ट प्याराग्राफमा फोकसको कुरा गर्नुभयो नि त, त्यसमा चाहिँ के गर्ने? त्यो एक्जाम्पल्स र डिटेल्सलाई अलिकति चेन्ज गरेर प्याराफ्रेज गरेर लेख्न मिल्यो नि त।
पायो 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 पायो।
ओपिनियनै छैन नि त त्यसमा।
कुरा चाहिँ त्योभन्दा जस्तै कस्तो भने कुरा चाहिँ त्योभन्दा बाहिर जानु भएन क्या, कुरा चाहिँ त्यही पोइन्टमा आउनु पर्यो कि खासमा चाहिँ।
जानु भएन। ओके।
भन्नु त जसरी भन्यो नि त तिमी बाघ जस्तो कस्तो छ भने अहिले एकदमै धेरै पोल्युसन बढेको छ भनेर भनेको छ, do you agree भनेर सोचेको छ अरे सपोज, होइन।
हजुर। हजुर।
तिमीले चाहिँ कसरी स्टार्ट गर्यो भने तिम्रो रिफ्रेसिङमा चाहिँ पहिला पहिला नेपाल एकदमै अप्रदूषित हुने गर्थ्यो, अहिले रिसेन्ट इयर्समा चाहिँ पल्युसन एकदमै बढेको छ भनेर नेपालको कन्टेक्स्ट ल्याएर जोडेर बुझाए पनि हुन्छ कि, पायो क्या।
ए, त्यो एड गर्न मिल्यो नि त। ए हुन्छ हुन्छ।
पायो कि पायो पायो, तर कुरा चाहिँ त्यही पार्टमा आएर ठोकिनु पर्यो क्या।
त्यो चाहिँ आउनु पर्छ। ए, ओके, हुन्छ सर।
बोली चाहिँ सेम हुनु पर्यो। तिमीहरूले कस्तो गर्छ भने it's not translation हो क्या, it's interpretation. त्यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। ट्रान्सलेट गर्ने भनेको एक्ज्याक्टली त्यो word by word by word नै सिनोनिम सिनोनिम लाएर ट्रान्सलेट गर्ने, त्यो एक अर्कै ठाउँमा गर्ने होइन क्या। तिमीले भन्न खोजेको कुरा र तिमीले भन्न खोजेको चाहिँ एउटै पोइन्टमा आयो भने त तिमीले बुझ्यो भनेर बुझिहाल्छौँ नि हामी। जस्तै अघि नै भने जस्तै पानी परिरहेको छलाई होइन, आकाशबाट समथिङ समथिङ टप्किरहेको छ भन्नु न, आकाशबाट पानीका थोपाहरू टप्किरहेको छ भन्ने हो कि खासमा चाहिँ हामीले चाहिँ
हुन्छ सर। ओके।
होइन। अब तिमीले त्यसलाई अब कति आकाशमा कालो बादल छ र पानी पर्ने सम्भावना धेरै छ भन्ने पनि पायो, पानी त पानी पर्ने हो नि त।
पर्यो, हजुर।
Exactly the point is that okay. So when you read as well, you need to have this as well. Reading को स्किल्समा गर्दाखेरि पनि you cannot translate. स्पिकिङमा एकदमै धेरै फरक पर्छ होइन, के हुन्छ त भन्ने कुरा। We'll talk tomorrow. ल है त, आज यति गरौँ।
हजुर, thank you sir.